दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने गत हप्ता भने भुन्टीकी आमाले भने सपनामा भुन्टी गाउँ आएको र गाउँ आइसकेपछि उनले भने अचानक बुवा आमालाई भेटेको दृश्य देखेकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी भेटिसकेपछि भने भुन्टीले म अब बाँचेर कुनै अर्थ छैन भनेर हाम फालेको दृश्य देख्न सकिन्थ्यो। हाम फालेको कुरा भने आमाले सपनामा देखेकी थिइन्। हो दर्शकवृन्दहरू, सपनामा यस्तो हरकत गरेको देखिसकेपछि भुन्टीकी आमा आत्तिँदै भने घरबाट बाहिर चिच्याउँदै भुन्टी भुन्टी तिमीलाई के भयो भनेर निस्किएकी हुन्छन् भने ऊ आमा निस्केको बेलामा भने अचानक उसको छोरी यानि कि जमुना त्यहाँबाट आमालाई के भयो भनेर आएकी हुन्छ र सोध्छे, मैले यस्तो भुन्टीलाई केही भएको नराम्रो सपना देखेँ, पक्कै पनि भुन्टी कतै फसेकी छन्, पक्कै पनि भुन्टीलाई केही भएको छ भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। यति भनिसकेपछि भुन्टीलाई भने भुन्टीकी आमाले जसरी पनि भुन्टीलाई फोन लगाइदेऊ, फोनमा बोल्छु म एकचोटि, जसरी पनि बोल्न मन लाग्छ ल भनेर भनेको हुन्छ। हो दर्शकवृन्दहरू, भुन्टीलाई फोन गर्न लागेको बेला भने जमुनाले पहिला नै टोकलेले बताइसकेको थियो, भुन्टी भने बेपत्ता भइसकेकी छन् भन्ने दिदीलाई भने बताइसकेको थियो टोकलेले र खोज्न गइरहेको कुरा पनि बताएको थियो। तर आमालाई कुनै हालतमा नसुनाऊ पिर हुन्छ भनेर भनेकोले भने उसले एकदम सोचिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने भुन्टीलाई फोन नलागिसकेपछि आमा भुन्टीलाई फोन लागेन, व्यस्त छ भनेको दृश्य पनि देख्न सकिन्छ र व्यस्त छ भनेर भने आमाले हानिरहु हानिरहु जति सक्छौ हानेको हानै गर हानेको हानै गर भनेर भनिरहेको दृश्य पनि देख्न सकिन्छ। यति भन्दा पनि भुन्टीको जतिखेर हान्दा पनि घन्टी लागेको छैन। त्यसपछि भने जमुना दिदीले जमुनाले भने उता टोकलेलाई फोन गरेको हुन्छ र टोकलेलाई फोन गरेको हुन्छ, तर टोकलेले अहिलेसम्म बहिनीलाई कतै कहीँ भेटिएको छैन, हामी खोज्न हिँडिरहेका छौँ, अझै पनि हिँडिरहेका छौँ भनेको हुन्छ। र आमाले यस्तो खोज्नुभएको छ भन्दा भने आमालाई केही नबताउनु, म अब टाढै छु, भुन्टीभन्दा टाढै छु भनेर भनिदिनु भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीलाई बोल्नको लागि आमाले फोन गर्न लगाएकी थिइन् र फोनमा बोलिसकेपछि जमुना बोल्दै बोल्दै गएको बेलामा म बोल्छु टोकलेसँग भनेकी हुन्छ। काटिसक्यो। टोकले पनि धेरै टाढा, भुन्टीभन्दा धेरै टाढा कामको लागि गएका रहेछन्, त्यसैले उसले नजिक छैनन्, नजिक हुन पाएका छैनन् भनेर ढाँटेको दृश्य देख्न सकिन्छ। यता भने भूपेन्द्रले सपनामा सम्झिरहेको हुन्छ। हो दर्शकवृन्दहरू, उसले भने पहिले भुन्टीलाई बिहे गरेर आइसकेपछि विभिन्न तरिकाले भुन्टीका छतमा लुगा सुकाउन गएको बेलामा त्यो भुन्टीले दुईजना केटाहरू हेर्दा पक्कै केटाहरूलाई हेऱ्यो भने रिसिएको हुन्छ। अनि त्यसपछि शङ्का गरिरहेको हुन्छ। भूपेन्द्रले पहिलेदेखि नै बिहे गर्ने बित्तिकै शङ्का गरिरहेको हुन्थ्यो। अनि त्यसपछि भुन्टीलाई भने विभिन्न तरिकाले किन हेरिस् भनेर भनिरहेको बेलामा भने भुन्टीले म हजुरलाई जसरी पनि माया गर्छु, कुनै हालतमा तपाईँ अरूसँग लाग्दा पनि मैले मतलब गर्दिनँ, तपाईँलाई छोड्दिनँ, तपाईँ अरूसँग लागे पनि मैले कुनै हालतमा तपाईँलाई बाचा कसम खाइसकेको छु, यसरी बाँच्ने सँगै जिउने, तपाईँ जस्तो अवस्था भए पनि मैले हजुरलाई जस्तो अवस्था भएको बेलामा पनि हजुरलाई कहिल्यै छोड्दिनँ भनेका कुराहरू सम्झिएको हुन्छ। हो दर्शकवृन्दहरू, अनि भूपेन्द्र भन्नेले यसरी छोड्दिनँ भनेकी थिए, मलाई यसरी बाचा कसम खाएकी थिए, तर मलाई अहिले यस्तो हालत गराई भन्दै त्यो फोटोहरू त्यो भिडियो हेर्दै सम्झिँदै रुँदै गरेको छ। हो दर्शकवृन्दहरू, जेरी र छिरियाले भने त्यस्तो असम्भव कुराहरूको भिडियो बनाएर भूपेन्द्रलाई देखाएका थिए र भूपेन्द्रले भने त्यो कुरा सबै कुरा विश्वास गरेका थिए र रोएका थिए, कराएका थिए र कराएको बेलामा अचानक जेरी आएर के हो भूपेन्द्र बाबु भनेकी छ।
अनि भूपेन्द्रले पनि सबै कुरा बताएको छ। मलाई पहिलाको याद आयो, भुन्टीले यसरी माया गर्छु छोड्दिनँ भने ती छोडेर गई भनेर सम्झिरहेको हुन्छ। हो दर्शकवृन्दहरू, यति भनिसकेपछि भने जेरीले त्यस्तो जाबरलाई छोडिदेऊ, अब जसरी पनि अब त्यो को पछि नलाग, अब त्यसलाई डिभोर्स दिनुपर्छ, त्यसलाई बरु जेरीलाई बिहा गर, जेरीलाई बिहा गरेपछि जेरीले पैसावाला छन्, बुवा सबै सम्पत्तिवाला छन्, तिमीलाई घर छुट्टै बनाइदिन्छन्, अनि त्यसपछि मेरो प्रोपर्टी पनि तिमीले बिहा गरिसकेपछि मेरो नाममा गराइदेऊ म। अनि त्यसपछि उसले जेरी सम्पत्तिवाला बुवा छन्, घर बनाइदिन्छन् एउटा, पिर नगर, अब तिमीले जसरी पनि जेरीसँग बिहे गर्नुपर्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भने विभिन्न तरिकाले उचालेको भूपेन्द्रलाई जेरीले उचालेकी छन्। हो दर्शकवृन्दहरू, यता भने गाउँमा भने जँड्याहाका मान्छेले आफ्नो श्रीमती हुँदाहुँदै पनि सुकमायालाई सम्झिरहेको दृश्य देख्न सकिन्छ। सुकमायालाई पहिलेदेखि मन पराएको भन्दै रक्सी खाएर फोटो समेत खिचेर फोटो समेत हेर्दै बसिरहेको दृश्य छ। हो दर्शकवृन्दहरू, सुकमाया तिमी कहाँ छौ, के गर्दैछौ भनी सम्झिँदै विभिन्न तरिकाले हरकत गरिरहेको बेलामा भने अचानक उसको बुढी आएर उसलाई एकदम थर्काएको छ। घरमा बुढी भई भई अर्काकी श्रीमतीलाई ताकिरहेको छस् तैँले भनेर भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यति भनिसकेपछि भने त्यो जँड्याहाकी श्रीमती भने सुकमाया कहाँ गएकी छ। सुकमाया कहाँ गएर सुकमायालाई भने एकदम थर्काउन खोजिरहेकी छन्। तिमीले गर्दा मेरो बुढो बिग्रियो, तैँले गर्दा मेरो बुढाले खालि सुकमाया सुकमाया भन्छ भनी खालि तेरो फोटो पनि ल्यायो, फोटो सुद्धा लिएर हिँडिरहेको छ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। यसरी खालि सुकमाया सुकमाया भन्छ भनेर भन्दा सुकमायाले भने त्यस्तो मलाई माया गर्ने हजार होलान्, तर सबैसँग मैले माया गर्दिनँ, अनि बाहिर बाहिर माया गर्छन् गर्न त, तर मलाई मन पराउने, म राम्री छु, मलाई मन जसले पनि पराउँछ, तर सबैले माया गर्यो भनेर सोच्ने, सबैसँग लायो बिगारो घरबार बिगारो भनेर सोच्ने भनेर भनेको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी विभिन्न तरिकाले विभिन्न कुराहरू भइरहेको हुन्छ र अचानक भने सुकमायाले भने भुन्टी हराएको खबर न्युजको मार्फतबाट थाहा पाएकी छन्। हो दर्शकवृन्दहरू, अब सुकमायाले के गर्दैन् त भन्ने कुरा भने पूर्ण रूपमा अर्को एपिसोडमा जानकारी हुनेछ। यतिकैमा भने यो अहिलेको एपिसोड सकिएको छ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।